डाक्टर साहब नमस्कार। डाक्टर साहब अलिकति म हतारमा छु कि मलाई त्यो रातो रातो हुन्छ नि, रातो के ब्रुफेन भन्छ, ब्रुफेन, मलाई ब्रुफेन दिनु कि, ब्रुफेन अनि सिटामल पनि दिनु। त्यो ब्रुफेन र सिटामल नखाइकन दिनै जाँदैन मेरो, जहिले खाइराख्नुपर्छ। डाक्टर साहब दिनु त छिटो, म अलि हतारमा छु कि, म अलि हतारमा छु, मलाई दिइहाल्नु त। पहिला पहिला बस्नुहोस् न, तपाईँ के छ तपाईँको समस्या, किन त्यो आत्तिनु भएको तपाईँ? नआत्तिनु, पहिला बस्नुहोस्, के छ समस्या, किन तपाईँले दिनै पछि नखाइकन नहुने रहेछ त्यो बुझौँ न पहिला, बुझेर अनि गरौँ। एकैछिन बस्नु, तपाईँ हतारमा हुनुहुन्छ मैले बुझेँ, एकैछिन बस्नु, तपाईँ हामी कुरा गरौँ होइन, के छ, अनि औषधि लिएर जानु न त, के छ खास गरी के समस्या छ म पनि बुझौँ त के समस्या छ, किन तपाईँ दिनै पछि खाइराख्नु भएको छ। मेरो साथीहरू यस्तै छ, यो रातो रातो मलाई दिनु भनेर माग्दै आउँछन्, यो दिनु भनेर माग्दै आउँछन्, कारण के के कारणले खाँदै हुनुहुन्छ त्यो थाहा छैन। सम्पूर्ण दिदी आमा बाबु दाजुभाइ म सबैमा एउटा बिन्ती गर्न चाहन्छु भने ठिक छ, तपाईँ उसलाई औषधि चाहिन्छ होइन, बिरामी भएको बेला औषधि चाहिने हो। कोही कोही आउनुहुन्छ, सर मेरो अघि बिहानदेखि अलिअलि घाँटी दुख्दैछ, अलिअलि भर्खर अघि सुरु भएको, मलाई औषधि दिइहाल्नु त सर, म खाइहाल्छु भन्ने हुन्छ होइन। कोही कोही के हुन्छ भने चाहिँ हल्का सामान्य टाउको दुख्दाखेरि होइन, सामान्य टाउको दुख्दाखेरि, सामान्य के हुँदाखेरि, हल्का रुगा लाग्यो केही लाग्दाखेरि चाहिँ तुरुन्त चाहिँ औषधि खानै खोज्छन् क्या, यो कन्सेप्ट छन् उहाँहरूको, औषधि म खाइहाल्छु भन्ने कुरा छन् कि। तर म एउटा कुरा के यो भिडियो मार्फत त्यो एउटा कुरा के भन्न खोज्दैछु भने हेर्नुहोस्, यो हाम्रो शरीर हो, हाम्रो शरीरको के हुन्छ भने चाहिँ वातावरण अनुसार चाहिँ ऊ शरीर पनि एउटा एडजस्ट हुन खोज्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ सामान्य टाउको दुख्ने, सामान्य घाँटी दुख्ने, रुगाखाँकी लाग्ने चाहिँ समस्या आउँछन्, नआउने कुरा होइन। तर अलिकति सामान्य आउँदाखेरि चाहिँ हामी सिटामल, त्यही रातो ब्रुफेन खाइदिने होइन, यो ब्रुफेन खाइदिने, सिटामल खाइदिने औषधि। हेर्नु, यो औषधि पहिलो पहिलो हामीले बुझ्नु पर्यो, यो औषधि भनेको यो औषधि किन बनाएको छ त, यो औषधि कुनै खानेकुरा हो त? होइन नि। यो औषधि भनेको मान्छे बिरामी भइसकेपछि निको पार्ने औषधि हो होइन। तर तपाईँलाई अलिक सामान्य केही भएको छ होइन, औषधि खाँदै गर्नु हुन्छ, यो त राम्रो, हेर्नु, यो औषधि भनेको बिरामी हुँदा निको नहुँदा खाइहाल्ने पनि कुरा, खानुपर्ने, निको नहुँदा चाहिँ ल यो खानै पर्छ भन्ने अवस्था भएर यो खानुपर्ने औषधि हो कि। तर खास गरी यो चाहिँ तपाईँले सामान्य केही भएको छैन भने यो खालि यो ब्रुफेन दिनै पछि ब्रुफेन खाइराख्नु भएको छ, के कारणले के रिजनले खाइराख्नु भएको छ होइन थाहा छैन, तर चाहिँ यो चाहिँ तपाईँहरूलाई चाहिरहेको छ। यहाँ धेरैजना आउनुहुन्छ कि सर मलाई एक पत्ता चाहिँ मलाई त्यो रातोवाला दिइहाल्नु सर होइन, यो सिटामल पनि दिइराख्नु होइन, टाउको दुखिहाल्छ मेरो, पेट दुखिहाल्छ, म खाइहाल्छु भन्ने कुराले पनि धेरैजना आउनुहुन्छ होइन। त्यस्तो दाजुभाइ दिदीबहिनी आमा बुवालाई चाहिँ म यही भिडियो मार्फत केही बिन्ती गर्न चाहन्छु भने होइन, सामान्य के अलिअलि के हुँदाखेरि चाहिँ यसो जस्तै घाँटी, सामान्य घाँटी दुख्दाखेरि तातो पानीहरू खानु, त्यसले पनि निको हुन जान्छ होइन। त्यस्तै औषधि नै खाइहाल्नु पर्दैन, किनभने औषधि भनेको एउटा अर्को विकल्प हो, उपचार निको नहुँदाको यसो सामान्य निको भएन भने चाहिँ औषधि खाने हो कि। हाम्रो बडीमा पनि इम्युन सिस्टम छ, सामान्य केही भएको छ भने त हाम्रो बडीले पनि लड्छ नि त। तर औषधि खाँदाखेरि औषधिको त कुनै पनि औषधिको त केही साइड इफेक्ट छ नि। साइड इफेक्ट के हुन्छ भने उसले अब कलेजोमा समस्या देखाउँछ, किडनीमा समस्या देखाउँछ, लङ टर्म युज गर्छौँ, दैनिक पछि युज गर्ने चिज हो त यो, होइन नि। त्यसैले यो रातो त्यो ब्रुफेन र सिटामल चाहिँ किन खाँदैछु, के कारणले खाँदैछु, मलाई हो साँच्ची नै यत्तिकै खानुपर्छ होइन, मैले नखान भनेको होइन खास गरी, तर अवस्था हेरेर तपाईँलाई अलि अलि साह्रो भयो, सामान्य टाउको दुख्दाखेरि घाँटी दुख्दाखेरि खाइहाल्ने कुरा होइन यो, होइन। योहरू चाहिँ यसको साइड इफेक्टहरू हुन्छ, त्यो कुरा चाहिँ बुझिदिनु पर्यो होइन, यो त्यो कुराहरू चाहिँ बुझिदिनु पर्यो। र खास गरी यसैको लागि मैले चाहिँ यो भिडियो तपाईँहरू मार्फत पुगेछ भने चाहिँ अब तपाईँहरूलाई चाहिँ नराम्रो लाग्दा चाहिँ मलाई माफ गर्नु होला होइन। तर चाहिँ म यो स्वास्थ्यकर्मीको एउटा स्वास्थ्यकर्मी हुनाले गर्दाखेरि एउटा चाहिँ जनचेतनामूलक भिडियो बनाउनले गर्दाखेरि यो चाहिँ मैले भिडियो बनाएको होइन, त्यो चाहिँ अलिक विचार गर्नु होला होइन। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो अलिकति चित्त चाहिँ नदुखाइदिनु होला होइन। राम्रो लागे चाहिँ यसो पेजलाई फलो गरिदिनु होला, सेयर गरिदिनु होला होइन। कि यस्तो भिडियोहरू चाहिँ को को मान्छेहरू अझै खाँदैछन् त, त्यस्तो कन्सेप्ट कसको अझै छन् भने त्यो कन्सेप्टलाई चाहिँ उहाँहरूले यो भिडियो हेरी मार्फत चाहिँ उहाँहरूले केही सुधार ल्याउँछन् भन्ने आशाले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाएको होइन। र यसै स्वास्थ्य सम्बन्धी अपडेटहरू तपाईँलाई स्वास्थ्य सम्बन्धी यस्तै भिडियोहरू चाहिराख्दाखेरि इफ चाहियो भने मेरो भिडियोले तपाईँहरूलाई केही अलिकति पनि नलेज या केही सिक्न पाएको जस्तो फिल भयो भने चाहिँ पेजलाई फलो गर्नु होला होइन, भिडियोहरू हेर्नु होला। म स्वास्थ्य सम्बन्धी, म नेपाल सरकारको एउटा कर्मचारी भएछ त म काम गर्दैछु, अफिसमा म काम गर्दैछु, मेरो पैसा आउँदैछ र यसो भिडियो बनाउँदा चाहिँ मलाई केही फाइदा हुँदैन। तर म के छ भने चाहिँ एउटा जनतामा भएको एउटा भावनाले भएको एउटा स्वास्थ्यकर्मीले भएको हैसियतले म आफ्नो जनताहरूलाई चाहिँ, आफ्नो अलिकति जनताहरूलाई चाहिँ कसरी म जनचेतना दिउँ, उहाँहरूले कुन कन्सेप्टले के गर्दै हुनुहुन्छ, कन्सेप्टलाई म राम्रो पारौँ भन्ने कन्सेप्टले चाहिँ यो भिडियोहरू बनाएको हुन्छु होइन। त्यसैले आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। धन्यवाद।